नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि म नयाँ भिडियोबाट उपस्थित भएको छु। अब तपाईहरुले जुन माया र खुसी दिनुभयो यसको लागि म हजुरहरूसँग हार्दिक दिलबाटै कृतज्ञता व्यक्त गर्दछु। तपाईहरुले आज मलाई जुन महाकुम्भ गएर आइयो, महाकुम्भ गएर आउँदा मलाई यस्तो अनुभव भयो कि सायद मैले जिन्दगीको पाँचवटा खुसीमा अनुभव गर्नुहुन्छ भने पाँचवटा खुसी तेरो लाइफको के के हो भनेर कसैले सोध्यो भने मैले महाकुम्भमा जुन मैले इज्जत पाएँ, जुन प्रतिष्ठा पाएँ, त्यसमा पनि एउटा गनिन्छ। किनभने महाकुम्भमा सायद म ज्योतिष भएर यति ज्योतिषमा मलाई यति नलेज थिएन भने सायद यति म खुसी, यति म भन्ने मलाई यति सम्मान हुँदैन थियो होला। तपाईँले महाकुम्भमा जाँदाखेरि मैले आफूमा ज्योतिष र आफ्नो ज्योतिषमा वा ब्रह्माण्ड पेसामा लागेर, पेसा भनौँ वा ब्रह्माण्ड कार्यमा लागेर लाग्दा नै मलाई आज यत्रो खुसी र यत्रो इज्जत प्राप्त भयो। जस्तै तपाईँ हामीलाई चिनिरहेको मान्छेसँग कुनै भ्यालु हुँदैन, तर नयाँ मान्छेलाई मैले ज्योतिष हेरेर त्योबाट जुन सम्मान पाउँछु नि, त्यो चाहिँ म आफै त्यही भएर म यो ज्योतिष लाइनलाई धेरै एकदम डिपली अध्ययन गर्दैछु। जस्तै पढ्दाखेरि कसैले फर्स्ट डिभिजनमा पास गर्छ भने त्यो फर्स्ट डिभिजनमा पास गर्नुभन्दा त्यसले पाएको जुन इज्जत र सम्मानले त्यसलाई अझ हौसला गर्छ। त्यसले मैले पनि त्योबाट के आज महाकुम्भ गएर के सम्मान पाएँ भने, हेर्नुहोस्, मैले पैसा कुरो होइन, तपाईँलाई कसैले खुसीले जस्तै एउटा हुन्छ नि, हामी फर्स्ट प्राइज पाइन्छ, फर्स्ट प्राइज पाउँदाखेरि त्यो सम्बन्धी 2000, 4000, 5000को गिफ्ट हुन्छ, तर 5000 गिफ्ट होइन क्या, त्यसले हजारौँ मान्छेको बिचमा उसले जुन त्यो सम्मान पाएको हुन्छ नि, त्यसको त पैसामा त्यसमा भ्यालु आउँदैन। जस्तै मैले कुनै पनि महाकुम्भ जाँदा काहीँ होटलमा बसेर चिया नास्ता खाइयो, कतै फलफुल दोकानमा खाइयो भने अनि म हेर्दा हेर्दै त्यसको बारेमा भनिदिँदाखेरि ती मान्छेहरू अलिक अचम्म नै हुने क्या, अनि उनीहरूले मलाई कुनै पैसाको व्यवहार नगर्ने, गुरुजी भन्ने सम्मान गर्ने, यसरी जुन इज्जत र सम्मान पाइयो नि, त्यो सायद मैले आजसम्म लाइफमा यत्रो 45 वर्ष, 44-45 वर्षको एजमा मैले पाएको थिइनँ। त्यही भन्दा अहिले मैले यो ज्योतिषलाई रातभरि दिनभरि अध्ययन गरेर अझ त्यसमा अझ डिपली जाँदैछु। तपाईँहरूले जुन मलाई खुसी र माया दिनुभएको छ, हेर्नुहोस्, अहिले मैले नेपालमा र हाम्रो यता इन्डियातिर फरक के छ भने, नेपालमा जानुहोस्, एउटा बाहुनले एउटा भन्छ, अर्को बाहुनले अर्को भन्छ, अर्कोले कालसर्प भन्छ, अर्कोले पितृदोष भन्छ। तर तपाईँहरू एकदम पढे लेखेको मोडर्न स्टाइलले ज्योतिष हेर्नुहोस् क्या। तपाईँले कुनै पनि त्यो कुण्डली हेर्नुहुन्छ भने कुण्डली हेर्ने साथीभाइले के सिक्नुहोस् भने फेस रिडिङ, हस्तरेखा यो सिक्दाखेरि तपाईँलाई हरेक कुरामा हेर्नु ज्योतिष भएर बाँच्नलाई गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, कुनै पनि ठाउँमा गएर तपाईँले ज्योतिषको आफ्नो अलिकति आफूसँग भएको पोजिटिभको असर देखाइदिनु भने त्यहाँ खाना नास्ताहरू सबै फ्री हुँदछ भन्ने कुरो मैले महाकुम्भ गएर अध्ययन गरेर थाहा पाएँ। र तपाईँले कुनै पनि ठाउँमा हेर्न जानुहुन्छ भने तपाईँलाई धनी हुन्छ भने किन हुन्छ, गरिब हुन्छ भने किन हुन्छ, यस्तो रिजन सुन्नुहोस् र तपाईँलाई चित्त बुझ्दो एन्सर पाउनु भयो भने त्यो एस्ट्रोलोजरमा राम्रो मान्छे हो, चित्त बुझ्दो पाउनु भएन भने ठिकै छ, उसँग साधारण नलेज जसो भन्छ, तर उसलाई नेगेटिभ नलिनु होला। र तपाईँहरूले जुन खुसी र माया पाउनु दिनुभएको छ।